प्रतिनिधि सभाले आज मौलिक हकसँग सम्बन्धित विभिन्न 7 विधेयक पारित गर्दै समितिले थप 2वटा विधेयक पेश गर्ने। चीनमा हुने सैन्य अभ्यासमा सहभागी हुने नेपालको निर्णयपछि भारत सशंकित, द्विपक्षीय अभ्यासको सहभागितामा आलोचना आवश्यक नरहेको टिप्पणी। हरितालिका तीज अन्तर्गत हिन्दू धर्मावलम्बी महिलाहरूले आज ऋषि पञ्चमीको पूजा गर्दै। अमेरिका र फिलिपिन्समा शक्तिशाली आँधीको खतरा, सुरक्षित स्थानमा जान अटेर नगर्न स्थानीयलाई अमेरिकी प्रशासनको विशेष आग्रह। र लखनऊमा जारी अन्डर-19 क्रिकेट प्रतियोगितामा नेपालले आज घरेलु टोली भारत अन्डर-19 ए टिमसँग प्रतिस्पर्धा गर्दै कमजोरी सुधार्ने प्रशिक्षक दासको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाले आजबाट मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारितको क्रम सुरु गर्दैछ। संघीय संसद सचिवालयले पहिलो चरणमा आज विभिन्न 7वटा विधेयक पारितको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। यद्यपि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या सम्बन्धमा जारी अनुसन्धानबारे सत्य तथ्य जानकारी नदिएसम्म सदन चल्न नदिने बताएको छ। उसले सोही माग गर्दै हिजोको बैठक समेत अवरुद्ध गरेको थियो। आजको बैठकमा सम्बन्धित मन्त्रीले जवाब दिने प्रतिबद्धता जनाएपछि सुरु भएको संसदको हिजोको बैठकमा एकै दिन 5वटा विधेयक सम्बन्धित समितिले प्रतिवेदनसहित पेश गरेका थिए। आज बिहान 11 बजेका लागि बोलाइएको बैठकमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले प्रस्तुत गर्ने सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी विधेयक र जनस्वास्थ्य अधिकार विधेयक पारितको प्रस्तावसहित प्रस्तुत गर्नुहुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको हक सम्बन्धी विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उपभोक्ता संरक्षण विधेयक, कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले खाद्य अधिकार सम्बन्धी विधेयक, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आवासको अधिकार सम्बन्धी विधेयक र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले भूमि सम्बन्धी 7औं संशोधन विधेयक सम्बन्धित समितिको प्रतिवेदनसहित प्रस्तुत गर्नुहुनेछ। सबै विधेयक प्रतिनिधि सभाको आजको बैठकले सामान्य छलफलपछि पारित गर्नेछ। त्यस्तै आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिले वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक र शिक्षा तथा स्वास्थ्य समितिले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक प्रतिवेदनसहित प्रस्तुत गर्ने कार्यसूची छ। आज बिहान 11 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठकले अपराध पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने कार्यसूची रहेको छ। मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकमाथि दफावार छलफलका लागि भन्दै संघीय संसदका अन्तर्राष्ट्रिय सम्बन्ध, राज्य व्यवस्था तथा सुशासन, विधायन लगायत सबै 14वटै विषयगत समितिहरू सक्रिय रहेका छन्।
राष्ट्रियताको सवालमा नेपालमा उत्पन्न हुने भारत विरोधी भावनालाई भारतीय सञ्चार माध्यमले बेला बेला राम्रै स्थान दिने गरेका छन्। भारत सरकार पनि नेपाली जनताले देखाउने धारे हातप्रति सजग छ। नाकाबन्दीले उत्पन्न गराएको 6 महिना लामो कष्टकर नेपालीको दैनिकीपछि उत्तर फर्किएको नेपाल सरकारको विषयले त भारतीय सञ्चार माध्यमको मुख्य पृष्ठ नै रंगीन बनाउँदै आएको छ। पारवहन सम्झौता मात्र होइन, बेमेस्टिक राष्ट्र आबद्ध मुलुकबीच भारतको गोवामा भएको संयुक्त सैन्य अभ्यास परित्याग गरे पनि सैन्य अभ्यासका लागि चीनसँगको नेपालको हातेमालो अहिले भारतीय सञ्चार माध्यममा मसला बनेको छ।
यो रिपोर्ट हामी केही बेर पछाडि प्रस्तुत गर्नेछौँ। अब अर्को प्रसङ्ग, हिन्दू धर्मावलम्बी महिलाहरूले सप्तऋषिको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाउँदैछन्। यो सँगै यो वर्षको तीज समेत सकिनेछ। हिन्दू संस्कार अनुसार महिलाका लागि हरितालिका तीजसँग ऋषि पञ्चमीको महत्त्व पनि जोडिएको छ। यस पर्वका दिन व्रतालु महिलाहरू बिहानै नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्ष दिनको प्रतीकका रूपमा 365 दतिवनले दाँत माझी तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र पहिरेर मध्याह्न पख अरू धन्ती सहित सप्तऋषिको पूजा गर्दछन्। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा अरू धन्तीको पूजा गर्नाले महिलाको रजो दोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने विश्वास रहेको छ। ऋषि पञ्चमीपछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुने धार्मिक मान्यता छ। यस दिन टिङटुङ, टेकु, कोटेश्वर लगायतका ऋषेश्वर महादेव मन्दिरमा विशेष मेला लाग्ने बताइएको छ।
अघिल्लो आर्थिक वर्षमा 583वटा घटनामा 1273 बालबालिका प्रभावित भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागले विभिन्न सञ्चार माध्यममा आएका घटनाका आधारमा सो तथ्याङ्क सार्वजनिक गरेको हो। यद्यपि महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव राधिका अर्यालले बालबालिका विरुद्धका घटनाको पूर्ण तथ्याङ्क आइ नसकेको बताउनुभयो। सरकारले बालबालिका विरुद्ध हुने घटनामा आफ्नो ध्यानाकर्षण भएको र केन्द्रदेखि स्थानीय तहसम्मै कानुनी र नीतिगत व्यवस्था गर्न प्रतिबद्ध रहेको दावी गर्दै आएको छ। तर पछिल्लो समय बालबालिकाहरू नै सबैभन्दा बढी हिंसाको शिकार बन्ने गरेका छन्। बालिका बलात्कार, घरेलु हिंसा, दुर्व्यवहार र तेजाब खनाइएका घटना बढ्दो छन्। गत साउन 10 गते हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको घटनाको छानबिनमा प्रगति हासिल हुन सकेको छैन। दिनानुदिन बालिका बलात्कारका घटना बढेको बढै छन्, तर उनीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकेको छैन। रौतहटको चन्द्रपुरमा दुई बालिकामाथि एसिड प्रहार भएको धेरै दिन भएको छैन। 18 वर्षीय सम्झना दास र उनकी 15 वर्षीय बहिनी सुस्मिता अहिले पनि उपचारकै क्रममा छन्। यस्तो अवस्थामा बालिकाहरू सुरक्षित छैनन् भन्ने प्रश्न छ। नेपालमा मात्र होइन, विश्व जगतमै बालबालिका हिंसाबाट मुक्त छैनन्। केही दिन अघि मात्रै जर्मनीमा रोमन क्याथोलिक पादरीद्वारा 3600 भन्दा बढी बालबालिका शारीरिक शोषणमा परेको तथ्य खुलासा भएको थियो। यसैबीच सुखी नेपाली समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। तर पछिल्ला घटनाक्रमले दिवसको सान्दर्भिकतामाथि नै प्रश्न उठेको छ। दिवस दिवसका लागि मात्रै भएको तर बालबालिकाहरू अझै सुरक्षित नभएको भन्दै सरोकारवालाले समेत चिन्ता व्यक्त गरेका छन्। यसैबीच दिवसका अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा विशेष कार्यक्रम हुँदैछ भने मुलुकभर सरोकारवाला संस्थाले पनि विविध कार्यक्रमको आयोजना गरेका छन्।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जारी गरेको सेयरमा 2 लाख दोलखावासीले आवेदन दिएका छन्। स्थानीयवासीका लागि 1 अर्ब 5 करोड 90 लाख बराबरको 1 करोड 5 लाख 90 हजार किता सेयर निष्कासन गरेकोमा 3 गुणा बढी आवेदन परेको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाले गत साउन 16 गतेदेखि भदौ 14 गतेसम्म सेयर आवेदन खुल्ला गरेकोमा यो समय अपुग भएको भन्दै एक साता अर्थात् साउन 21 अर्थात् गत साउन 21 गतेसम्म समय थप गरेको थियो। स्थानीयले न्यूनतम 30 कितादेखि अधिकतम 300 कितासम्म आवेदन दिएको पनि आयोजनाले जनाएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित लामो बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 96% काम सम्पन्न भइसकेको प्रवक्ता नेउपानेले बताउनुभयो।
कृषि वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले निजी सम्बन्धनका विपक्षमा रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउने भएको छ। आज बस्ने विश्वविद्यालयको सिनेट सभामा सो प्रस्ताव गर्ने विश्वविद्यालयको तयारी छ। सिनेट सभा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बिहान 11 बजे बस्दैछ। यसअघि विश्वविद्यालय कार्यकारी परिषदले 8वटा निजी कलेजलाई सम्बन्धन दिएको थियो। सो निर्णय विरुद्ध 27 दिन आन्दोलन भएपछि मन्त्री परिषद बैठकले 8वटै विद्यालयलाई दिएको सम्बन्धन खारेज गरेको थियो। सम्बन्धन विरुद्ध रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउन विश्वविद्यालयले सिनेट सभा बोलाएको हो।
सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 3 माठुङमा भालुले आक्रमण गर्दा घाँस काट्न गएका दुई महिला गम्भीर घाइते भएका छन्। घाइते हुनेमा स्थानीय 40 वर्षीय सानो मगर र 47 वर्षीय मनकुमारी मगर छन्। हिजो दिउँसो घाँस काट्नका लागि गाउँ नजिकै थुमलिङ जंगल जाँदा उनीहरूमाथि भालुले आक्रमण गरेको थियो। आक्रमणबाट उनीहरूको टाउको, घाँटी, ढाड र तिघ्रामा गहिरो चोट लागेको छ। उनीहरूलाई हिजो साँझ उपचारका लागि ओखलढुङ्गा सामुदायिक अस्पताल मिसन पुर्याइएको छ। 5 जना महिलाहरू घाँस काट्न गएकोमा अन्य 3 भने भागेर बाँचेका थिए।
प्रदेशको नीति, कार्यक्रम र योजनालाई प्रभावकारी बनाउन भन्दै प्रदेश 5 सरकारले प्रदेश प्रोफाइल निर्माण गर्दैछ। प्रोफाइलमा प्रदेशका 12 जिल्ला, 52 निर्वाचन क्षेत्र र 109 स्थानीय तहको क्षेत्रफल, जनसङ्ख्या, शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार, उद्योग, व्यापार, उत्पादन लगायतलाई समेटेर प्रदेश प्रोफाइलको तयारी गरिएको हो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले यसअघि सार्वजनिक भएको प्रदेशको स्थिति पत्रमा भन्दा विस्तृत तथ्याङ्कलाई प्रोफाइलमा समेट्ने बताउनुभयो।
लमजुङको बेसीसगर नगरपालिका 6 खरखरेदेखि मर्स्याङदी गाउँपालिका 4 च्याम्चेसम्म विभिन्न स्थानमा पहिरो जाँदा हिमाली राजमार्ग हिमाली जिल्ला मनाङसँगको सम्बन्ध टुटेको छ। सिङ्गु हिमाली जिल्ला मनाङ र लमजुङको मर्स्याङदी गाउँपालिकाको आधा भागमा खाद्यान्न ढुवानी समेत बन्द भएको हाम्रा सहकर्मी आश गुरुङले जनाएका छन्। करिब 20 देखि 25 किलोमिटर सडक विभिन्न ठाउँमा क्षतविक्षत भएपछि सो सडक मर्मत तत्काल हुने सम्भावना नभएको स्थानीयले बताएका छन्। बीचबीचमा सवारी साधन पनि अवरुद्ध भएको सहकर्मी गुरुङले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रियताको सवालमा नेपालमा उत्पन्न हुने भारत विरोधी भावनालाई भारतीय सञ्चार माध्यमले बेला बेलामा राम्रै स्थान दिने गरेका छन्। भारत सरकार पनि नेपाली जनताले देखाउने धारे हातप्रति सजग छ। नाकाबन्दीले उत्पन्न गराएको 6 महिना लामो कष्टकर नेपालीको दैनिकीपछि उत्तर फर्किएको नेपाल सरकारको विषयले त भारतीय सञ्चार माध्यमको मुख्य पृष्ठ नै रंगीन बनाउँदै आएको छ। पारवहन सम्झौता मात्र होइन, बिमस्टेक राष्ट्र आबद्ध मुलुकबीच भारतको गोवामा भएको संयुक्त सैन्य अभ्यास परित्याग गरे पनि सैन्य अभ्यासका लागि चीनसँगको नेपालको हातेमालो अहिले भारतीय सञ्चार माध्यममा मसाला बनेको छ। एक रिपोर्ट।
नेपाल सरकारको उद्देश्यविहीन देखिएको सैन्य अभ्यासमा सहभागी नहुने र पर्यवेक्षकका रूपमा मात्र उपस्थित हुने निर्णयले भारतीय सञ्चार माध्यममा राम्रो स्थान पाएको थियो। झन अहिले त चीनमा सोमबारबाट हुने 12 दिने सैन्य अभ्यासमा सहभागी हुने नेपालको निर्णयले नेपालको सक्रियता चीन उन्मुख भएको भन्दै भारतभरि चर्चा छ। चीनमा हुने सैन्य अभ्यासमा नेपालको सहभागिता कस्तो रहन्छ त? नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता गोकुल भण्डारी।
अब सैन्य अभ्यास र सैन्य तालिम दुईवटा हुन्छ। यो चाहिँ सैन्य अभ्यास र सैन्य तालिम चाहिँ खासै सेनाको मिलिट्री डिप्लोमेसीको पार्टहरू हुन्। मिलिट्री डिप्लोमेसीले सैन्य अभ्यास र सैन्य तालिमलाई चाहिँ एक देश र अर्को देश अर्थात् मल्टिल्याटरल चाहिँ उसमा चाहिँ यसले चाहिँ सहयोग गर्छ। र विशेष गरी दुईवटा कुरामा, एउटा काउन्टर टेरोरिजममा हुन्छ, अर्को चाहिँ विपद व्यवस्थापन सम्बन्धीमा चाहिँ नेपाली सेनाले अहिलेसम्म गरिरहेको छ। यी दुईटा कुरालाई चाहिँ फोकस गरेर काम गरिरहेको हुन्छ।
भारत केन्द्रित नेपालको कूटनीतिक घेराबाट बाहिर निस्कने प्रयास गरिरहेको नेपाली भावनाप्रति भारत आफ्नो प्रभाव कम भएको भन्दै सशंकित छ। आफ्नो कार्यकालमा 4 पटक नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई महत्व दिएको सन्देश दिन चाहिरहेको अवस्थामा पछिल्लो नेपाली कदमबाट भारत अचम्ममा परेको भारतीय सञ्चार माध्यमले भने पनि नेपालले स्वाभाविक परिवर्तन चाहिरहेको परराष्ट्रविद डाक्टर इन्द्र अधिकारी बताउनुहुन्छ।
हामी चाहिँ कहिले पनि मिलिट्री ब्लक मा हामी सहभागी नभएको, जहिले पनि असंलग्न रहँदै आएको। त्यसले गर्दा यी सबै कुराहरूसँग चाहिँ सायद यो खालको यो जोइन्ट एक्सर्साइज भनिए पनि यसलाई चाहिँ अलायन्स पनि भनिएको छ। त्यसमा चाहिँ जाँदाखेरि हाम्रो जुन मूल मुटु हो असंलग्नता, परराष्ट्र नीतिको मूल मुटु, त्यसलाई नै कतै चुनौती त गर्दैन भनेर त्यो खालको बहस नेपालमा सिर्जना भएको हुनाले नेपाल सरकारले निर्णय गरेको अवस्था हो।
नियमित द्विपक्षीय अभ्यास भइरहेकाले क्षेत्रीय अभ्यासमा सहभागी नहुनुले नेपाल सरकार चीन परस्त भएको टिप्पणीलाई पनि नजरअन्दाज गर्न सकिन्न। नेपालको पछिल्ला निर्णयले सन्तुलित सम्बन्धलाई बढावा दिइरहेकाले भारतले असुरक्षित महसुस गर्न आवश्यक नरहेको डाक्टर अधिकारीको भनाइ छ।
तर यो कन्टेक्स्ट नै फरक हो। यसले भर्खरै चाइना इन्डिया गएन चाइना गयो भन्ने कुराले यस खास तात्विक असर गर्ने फरकपन देखिने त्यो होइन। यो पहिलेदेखि त्यो सेड्युलमा भएको, प्लानमा भएको चाइनासँगको एक्सर्साइजको कुरा, त्योभन्दा एकदम छिट्टो भएको त बरु बिमस्टेककै एक्सर्साइजको।
चीनसँगको नेपालको पारवहन सम्झौतापछि भारतीय सञ्चार माध्यमले आफ्नो समाचारको शीर्षक लेखे भारतसँगको नेपालको परनिर्भरता अन्त्य। चीनसँगको नेपालको हातेमालोमा भारतीय स्वार्थ जोडिए पनि नेपाल आधुनिक र खुला कूटनीतितर्फ उन्मुख भइरहेको सन्देश स्वीकार्नु भारतीय पक्षका लागि सहज पक्कै छैन। चर्चामा रहेकै विषय उठान गर्ने हो भने चीनलाई देखाउन भन्दै भारतले गोवामा गरेको सैन्य अभ्यास इन्कार गरेको नेपाल चीनको सैन्य अभ्यासमा सहभागी हुनुले भने सम्बन्धको निकटता मापन गर्न सकिन्छ। तर सरकारको परराष्ट्र नीति भन्दैछ हामी सबै छिमेकी मुलुकसँग समदूरी र सम्बन्ध कायम राखिरहेछौँ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र फिलिपिन्समा सामुद्रिक आँधीको खतरा रहेको भन्दै लाखौं मानिसलाई तत्कालका लागि सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। फ्लोरेन्स आँधीका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रको नर्थ क्यारोलाइना, भर्जिनियाबाट 17 लाख मानिसलाई तटीय क्षेत्रबाट अन्यत्र लगिएको छ। अमेरिकी मौसमविदले फ्लोरेन्स आँधीले कैयौंको ज्यान लिने भन्दै अटेर गर्दै आफ्नै घरमा नबस्न आग्रह गरेको छ। फिलिपिन्समा लुजान क्षेत्रमा क्याटेगोरी 4 को आँधी आउन सक्ने भन्दै स्थानीयलाई सुरक्षित स्थानमा लगिएको छ। मान्टुक आँधी आउन सक्ने भन्दै चीनको दक्षिणी तटीय क्षेत्रबाट 1 करोड मानिसलाई अन्यत्र सार्ने तयारी भइरहेको छ। अमेरिका र फिलिपिन्स दुवै मुलुकले शक्तिशाली आँधीपछि बाढीको खतरा रहेको चेतावनी समेत दिएका छन्।
अब खेल प्रसङ्ग। भारतमा जारी 4 टोली सहभागी वनडे सिरिजको दोस्रो खेलमा नेपालले आज भारतको अन्डर 19 ए टोलीसँग प्रतिस्पर्धा गर्दैछ। लखनऊ स्थित एकाना इन्टरनेसनल क्रिकेट मैदानमा टस जितेको नेपालले पहिला ब्याटिङ गर्ने निर्णय गरेको छ। पहिलो खेलमा भारतीय अन्डर 19 बी टिमसँग 40 रनको हार भोगेको नेपाललाई शीर्ष 2मा रहँदै फाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। भारतको बी टोलीको तुलनामा सशक्त मानिएको ए टिमलाई हराउन नेपाललाई कडै संघर्ष गर्नुपर्ने देखिन्छ। बलिङमा रणनीति अनुरूपको प्रदर्शन भए पनि ब्याटिङ चल्न नसक्दा नेपाल पहिलो खेलमा सामान्य चुनौती भेट्न पनि असमर्थ भएको थियो। आजको खेलमा ब्याटिङ सुधार गर्दै क्षमता अनुसारको खेल प्रदर्शन गर्ने मुख्य प्रशिक्षक विनोद दासले जनाएका छन्। आजै भारतको टिम बी र अफगानिस्तान बीच पनि प्रतिस्पर्धा हुनेछ। पहिलो दिन दुवै भारतीय टोलीले जित हासिल गरेका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यही सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।